हाम्रो पर्यटनप्रति एकदमै सचेत भएको छ। अहिले हाम्रो मुलुकको समृद्धिको आधार पर्यटन हो भनेर चाहिँ भन्न थालिएको छ। विभिन्न पर्यटनसँग सम्बन्धित कार्यक्रमहरू, योजना परियोजनाहरू गर्ने गरिएको छ। हामीसँग अहिले तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय निकाय। तिनवटा सेक्टरले चाहिँ आफ्नो तरिकाले काम गरिरहेको छ। तर हामीसँग त्यो काम गरिराख्नु भएको छ, तर गन्तव्य एउटै भए पनि पुग्ने बाटोहरू चाहिँ फरक फरक खालके देखिन्छ कि, जसले गर्दाखेरि चाहिँ हामीले सोचेको र हामीसँग कुनै पनि गुरु योजनाहरू अलिकति कमी भएको हो कि, तालमेलको कमी भएको हो कि भन्ने चाहिँ हामीले फिल गरिरहेका हुन्छौँ होइन। त्यस पछाडि सरकारले आफ्नो ठाउँ ठाउँमा काम गरिराख्नु भएको छ र हामी निजी क्षेत्रले आफ्नो तरिकाले काम गरिरहेका छौँ। हामीसँग कुनै पनि किसिमको गुरु योजनाहरू नभएको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो तरिकाले काम गर्छौँ, तर चाहिँ विकास जुन गतिमा हुनुपर्ने, दिगो रूपमा हुनुपर्ने, त्यो चाहिँ हामीले पाइरहेका छैनौँ। त्यो भएर हामी निजी क्षेत्रबाट चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ एउटा अभियान चलाउँ न त, कस्तो हुँदो रहेछ, हामीले यो कन्सेप्टमा काम गर्दाखेरि, यो प्रोजेक्टमा काम गर्दाखेरि यसले केही राम्रो गुरु योजनाहरू दिन सक्यो भनेदेखि चाहिँ हाम्रो सरकारलाई पनि सजिलो हुन्छ, हामीलाई पनि हाम्रो मुलुकलाई चाहिँ विकास गर्न अझ भूमिका खेल्छ कि भन्ने हिसाबले चाहिँ पर्यटन यो कोशी प्रदेशको चाहिँ पर्यटनको सम्भाव्यताहरू अध्ययन गरेर चाहिँ यसलाई सोकेसिङ गर्ने, बाहिर लगेर प्रदर्शनी गर्ने भन्ने खालको कार्यक्रम हो। यसमा चाहिँ हामीले पर्यटन र पूर्वाधारको क्षेत्रमा काम गर्न खोजेका छौँ। त्यही भएर इन्जिनियरिङ अध्ययन गरिरहेको भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ हामीले पर्यटनमा जोड्ने जमर्को गरेका छौँ। यसका लागि चाहिँ हामीले नेपालभर नै आह्वान गरेका छौँ। इन्जिनियरिङ विशेष गरी सिभिल र आर्किटेक्ट पढ्ने स्टुडेन्टहरूलाई चाहिँ हामीले नेपालभरबाटै यो प्रोग्रामको लागि हामीले आह्वान गऱ्यौँ र कलेजहरूमा हामीले आवेदनको लागि प्रस्ताव गऱ्यौँ। त्यस पछाडि हामीसँग नेपालभरबाट करिब करिब 21वटा टिम चाहिँ आवेदन आएको थियो। त्यसमध्ये हामीले अहिले हामी निजी क्षेत्रबाट गरेको र हाम्रो यो पहिलो अनुभव पनि भएको कारणले गर्दा धेरै टिमलाई चाहिँ हामी लिएर जान सक्दैनौँ कि भन्ने हिसाबले अहिले हामीले 10वटा टिमलाई चाहिँ सेलेक्ट गरेका छौँ। र यो सेलेक्ट गर्दाखेरि अस्ति हामीले 21वटा टिमले चाहिँ हाम्रो प्रस्तुतिहरू गर्नुभएको थियो। यसमा विभिन्न खालको योजनाहरू कोशी प्रदेशमा रहेर चाहिँ उहाँले पूर्वाधारको सेक्टरमा के के गर्न सकिन्छ भनेर योजनाहरू, परियोजनाहरू प्रस्तुत गर्नुभयो, कन्सेप्ट पेपर प्रस्तुत गर्नुभएको थियो। र त्यो कन्सेप्ट पेपर चाहिँ हामीले पाँचजना जज मेम्बरहरू, जुरी मेम्बरहरू राखेर चाहिँ छनौट गरेका छौँ। त्यसमा चाहिँ निजी क्षेत्रबाट नेपाल टुरिज्म बोर्डका उपाध्यक्ष रामबहादुर सापकोटाजी कमलज्यूले चाहिँ त्यसबाट एउटा भूमिका खेल्नुभएको थियो भने अर्को चाहिँ नेपाल माउन्टेन एकाडेमीका प्राचार्य शिवप्रसाद जैसी खतिवडाजीले चाहिँ टुरिज्म सेक्टरकोबाट त्यसमा इभ्यालुएसन गर्नुभएको थियो। त्यस्तै गरी ब्याङ्किङ क्षेत्रबाट चाहिँ प्राइम कमर्सियल ब्याङ्कका बागमती प्रदेश प्रमुख जीवन श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ ब्याङ्किङ सेक्टरकोबाट चाहिँ इभ्यालुएसन गर्नुभएको थियो प्रोजेक्टहरूलाई। त्यस्तै गरी सिभिल सेक्टरबाट चाहिँ हाम्रो प्राध्यापक रमेश ग्यावालीजी हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। त्यस्तै गरी आर्किटेक्टको सेक्टरबाट चाहिँ सुनिता सुवेदीजीले चाहिँ यसरी उहाँहरूलाई इभ्यालुएसन गरेर चाहिँ मार्क्सको आधारमा चाहिँ 10वटा टिमहरू हामीले छनौट गरेका छौँ। र छनौट हुनुभएको 10वटा टिमहरू चाहिँ हामीसँग एक्मे कोस्टर ग्रुप हुनुहुन्छ, एक्मे इन्जिनियरिङ कलेज काठमाडौँबाट। उहाँहरूले डाँडा बजारमा गएर चाहिँ भर्खरै सर्वे पनि सकेर आउनु भएको छ। उहाँ विद्यार्थी भाइ बहिनीहरू अहिले हामीसँगै हुनुहुन्छ। उहाँहरूले आज उहाँले सोच्नुभएको परियोजनाहरू प्रस्तुत पनि गर्नुहुनेछ। यसै गरी एक्रो बस्ती को टिम हुनुहुन्छ, नेपाल इन्जिनियरिङ कलेज, उहाँहरूले माई पोखरीको प्रोजेक्टलाई चाहिँ परियोजनालाई चाहिँ यसमा काम गर्ने योजना बनाउनु भएको छ। यसै गरी बियोन्ड the view भन्ने टिम छ, उहाँहरूले चाहिँ पानीटार टी भिलेजको कन्सेप्ट अगाडि बढाउनु भएको छ। उहाँहरू खोपा इन्जिनियरिङ कलेज भक्तपुरबाट सामेल हुनुभएको छ। यसै गरी हामीसँग हुनुहुन्छ अर्को टिम कोशी एक्सप्लोरर पुल्चोक क्याम्पसको भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अर्बन एडभेन्चर गेटवे सङ्खुवासभाको चाहिँ प्रोजेक्ट गरिराख्नु भएको छ। उहाँहरूले पनि आफ्नो भिजिट सकेर आज काठमाडौँ रिटर्न हुनु भइसकेको छ। यसै गरी हामीसँग अर्को टिम हुनुहुन्छ पाथ फाइन्डर भनेर, उहाँहरू चाहिँ पुल्चोक क्याम्पसको साथीहरू हुनुहुन्छ। उहाँहरूले ओखलढुङ्गा आज उहाँहरू भर्खरै ओखलढुङ्गा पुग्नु भएको छ, ओखलढुङ्गा उहाँहरूले सर्वे गरिराख्नु भएको छ। यसै गरी केटेक टिम छ हामीसँग पुल्चोक क्याम्पस, उहाँहरू आज मात्रै काठमाडौँबाट आइपुग्नु भएको छ। राजारानीको उहाँहरू चाहिँ मल्टिकल्चरल भिलेजको चाहिँ प्रोजेक्टको विषयमा अध्ययन गरिराख्नु भएको छ। उहाँहरू आज मात्रै आइपुग्नु भएको छ, अहिले उहाँहरूको हामी प्रोजेक्ट पनि हेर्दैछौँ। यसै गरी हामीसँग अर्को टिम रहेको छ विनर, जो चाहिँ पुल्चोक क्याम्पसबाट सहभागी हुनुभएको छ। उहाँहरूले सोलुखुम्बुको चाहिँ सोलुखुम्बुमा यो स्कीहरू कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ नयाँ आइडियाजहरू के ल्याउन सकिन्छ भनेर चाहिँ कन्सेप्ट पेपरहरू सेयर गर्नुभएको छ। उहाँहरू पनि भिजिटमा गइराख्नु भएको छ। त्यस्तै गरी स्केच स्क्वाड पुल्चोक क्याम्पसको साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सूर्योदय नगरपालिका इलामको चाहिँ प्रोजेक्टहरू तयार गरिराख्नु भएको छ। उहाँहरू भर्खरै आज इलाम पुग्नुभएको छ। यसै गरेर हामीसँग रुरल रिच बिल्डर्स हुनुहुन्छ रौता, उहाँहरू पनि आफ्नो सर्वे सकेर यहाँ हामीसँग आइपुग्नु भएको छ। उहाँले पनि अहिले हजुरहरूलाई प्रोजेक्टहरू चाहिँ उहाँले बनाउनु सोच्नुभएको, परिकल्पना गर्नुभएको परियोजनाहरू चाहिँ प्रस्तुत गर्नुहुनेछ। यसै गरी पुल्चोक इयर 5 भनेर छ अर्को टिम पुल्चोक क्याम्पसको, उहाँहरूले चाहिँ मुन्दुम सर्किटको अध्ययन गरिराख्नु भएको छ। मुन्दुम ट्रेल त अहिले हामीसँग विख्यातै भइरहेछ होइन, सरकारले 4-5वटा ट्रेलहरूलाई चाहिँ प्राथमिकतामा राखेर काम गरिरहेछ। त्यो मध्ये एउटा मुन्दुम पनि हो। मुन्दुम आफै पनि ट्रेलको लागि उहाँ थुप्रै अब हाम्रो विज्ञहरूले काम गरिराख्नु भएको छ। त्यसमा चाहिँ अरू कम्पोनेन्ट्सहरू के के दिन सकिन्छ भन्ने चाहिँ ती विद्यार्थीहरू भएको छ। यसरी हामीसँग यो 10वटा परियोजनाहरू चाहिँ छानिएको छ, छनौटमा परेको छ। र यो छनौटमा परेको हामीले यो टिमहरूलाई चाहिँ एक एकजना पर्यटनको मेन्टरको रूपमा, उहाँहरूलाई मार्गदर्शकको रूपमा चाहिँ हामीले एक एकजना मेन्टरहरू उपलब्ध गराएका छौँ। त्यसमा हामीले अनिमेश बास्तोलाज्यू जो चाहिँ यहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ पर्यटनको, उहाँले एकजना। त्यस्तै गरी अर्को अश्लेषा कार्की हुनुहुन्छ, यो मेची क्राउन होटेलको डेपुटी म्यानेजिङ डाइरेक्टर, उहाँले पनि अर्को मेन्टरसिपको हामीलाई भूमिका निर्वाह गरिराख्नु भएको छ, हाम्रो टिमलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो वासुदेव बरालज्यू मेरो सहकर्मी मित्र हुनुहुन्छ, उहाँ चाहिँ अहिले पर्यटन वर्ष कोशी पर्यटन वर्षको निर्देशक समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले पनि हाम्रो एक्मी कोस्टर टिमलाई चाहिँ मार्गदर्शनको रूपमा भूमिका खेलिराख्नु भएको छ। त्यसै गरी अर्को हामीसँग हुनुहुन्छ आदरणीय दाइ भविष्य श्रेष्ठज्यू, उहाँ पनि पर्यटन वर्षको चाहिँ सहसंयोजक हुनुहुन्छ। उहाँले पनि मेन्टरसिपको भूमिका निर्वाह गरिराख्नु भएको छ हाम्रो रौता को टिमलाई। त्यसै गरी विराट अनुपमजी हुनुहुन्छ, उहाँले पनि हामीलाई हाम्रो भाइ बहिनीहरूलाई मार्गदर्शकको चाहिँ भूमिका निर्वाह गरिदिनु भइरहेको छ। यसै गरी मुन्दुम ट्रेलको अभियन्ता नै हुनुहुन्छ रमेश कुमार राईज्यू, उहाँ पनि हामीसँग आबद्ध हुनुहुन्छ। यसै गरी टुरिज्म बोर्डको सिनियर म्यानेजर हुनुहुन्छ सुमन घिमिरे, उहाँले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। यसै गरी सूर्य थपलियाजी हुनुहुन्छ, उहाँ पनि नेपाल टुरिज्म बोर्डकै सिनियर म्यानेजर हुनुहुन्छ, उहाँले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। हाम्रो भाइ बहिनीहरूलाई चाहिँ मार्गदर्शनको रूपमा उहाँहरू फिल्डमा नगए पनि उहाँहरूले आफ्नो क्षेत्रबाट चाहिँ सपोर्ट गरिराख्नु भएको छ। यसै गरी हामीसँग पर्यटनको अर्को विज्ञ हुनुहुन्छ तेजबहादुर ढकालजी, उहाँको चाहिँ सङ्खुवासभा हो, तर अहिले काठमाडौँमै बसेर उहाँ चाहिँ पर्यटन विषयको अध्यापन पनि गराउनुहुन्छ, पर्यटनको थुप्रै कामहरू गर्नुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। यसै गरी हाम्रो फर्मर डाइरेक्टर नेपाल माउन्टेन एकाडेमीका उत्तम भट्टराईजी हुनुहुन्छ, उहाँले पनि हामीलाई मेन्टरसिपको लागि हाम्रो भाइ बहिनीहरूलाई सपोर्ट गरिराख्नु भएको छ। यसरी हामीले काम गरिरहेका छौँ। र अब हामीले अहिले भाइ बहिनीहरूलाई अध्ययन स्थलगत अध्ययनमा लगिरहेका छौँ। कतिले अध्ययन सकिसक्नु भएको छ स्थलगत, कति चाहिँ जाने क्रममा हुनुहुन्छ। त्यस पछाडि उहाँहरूले चाहिँ जुन कन्सेप्ट पेपरमा उहाँहरूको आफ्नो ठाउँ थियो त्यो अनुसारको कन्सेप्ट पेपर अनुसार उहाँहरूले स्थलगत अध्ययन गरेर चाहिँ उहाँहरूले भोलि ड्रइङ जुन हाम्रो मेन हाम्रो एट्र्याक्सन।